डाक्टर निकोलस भुसाल माइतीघर मण्डलाबाट पक्राउ परेका छन्। जेनजी अभियन्ता रहेका भुसाल सहित 3 जनालाई प्रहरीले माइतीघर मण्डलाबाट पक्राउ गरेको हो। जेनजीहरूको आन्दोलन भएको महिना दिन बितिसक्दा पनि जेनजीका केही मागहरू सम्बोधन नभएको भन्दै डाक्टर भुसालको टिमले आज माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने भनेको थियो। सोही कार्यक्रम अनुसार माइतीघर मण्डला पुगेका निकोलस सहित 3 जनालाई प्रहरीले पक्राउ गरेर काठमाडौँ जिल्ला प्रहरी परिसरमा राखेको छ। जेनजीहरूका माग सम्बोधन नभएको भन्दै भुसाल सहितको टोली माइतीघर मण्डला पुगेका थिए। माइतीघर मण्डला आसपास बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ र त्यहाँ कसैलाई पनि प्रदर्शन गर्न दिएको छैन। काठमाडौँ जिल्ला प्रशासनले कुनै पनि धरना, प्रदर्शन र जुलुस ननिकाल्न यसअघि नै सूचना जारी गरिसकेको थियो। सोही बमोजिम माइतीघर मण्डला क्षेत्रमा हुल बनाएर उभिन समेत रोक लगाइएको छ। जेनजीहरूले प्रदर्शन गर्ने भनेपछि माइतीघर मण्डला र बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। निकोलस भुसालको समूहले यस क्षेत्रमा शान्तिपूर्ण प्रदर्शन गर्ने बताएको थियो। यद्यपि उनीहरूलाई प्रदर्शन गर्न दिएन। उनीसहित अन्य व्यक्तिहरूलाई प्रहरीले पक्राउ गर्यो। त्यस्तै सुरेन्द्र घरतीको जेनजीको अर्को समूहले पनि आज प्रदर्शन गर्ने भनेको थियो, तर त्यहाँको स्थिति फरक भएपछि प्रदर्शन स्थगित गरेको छ। यद्यपि काठमाडौँ प्रशासनले घुसपैठ हुन सक्ने र स्थिति भड्किन सक्ने भन्दै सुरक्षा व्यवस्था एकदमै कडा पारेको छ।